ब्रोडमै म भन्छु, सबैको नाम लिएरै भन्छु, एक एक करतुतहरू खोल्छु म फेरि। सबैको मलाई एक एक थाहा छ, को कसको के के हो। आजसम्म भनेको छुइनँ, तर अबबाट म छोड्दिनँ कसैलाई पनि।
हेलो साथीहरू, सबैजनालाई स्वागत छ मेरो सोम घिसिङ ब्लग च्यानलमा। अनि साथीहरू, आज फेरि मैले यहाँ सुरेस लामाको भिडियो लिएर आएको छु र यहाँ सुरेस लामा ब्रोडमा आएर भनेका छन् कि 25 लाख रुपियाँ खाने डाक्टर आलिया होइन, यहाँ कोही अरू नै छ र उनीहरूको म एक एक गरेर पोल पनि खोल्छु भन्दैछन् साथी हो सुरेस लामाले। र साथीहरू, हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र यो भिडियोलाई मन परे लाइक सेयर गर्न चाहिँ नभुल्नुहोला भन्दै यो भिडियो हजुरहरूलाई अगाडि राख्दैछु। हेर्नु साथी भिडियो अगाडि।
अब के छ भन्दाखेरि अब हामी कसैलाई पनि थाहा थिएन कि अहिले यस्तो स्थिति आउँछ भनेर होइन। अब यसलाई थोरै थोरै बिर्सिदिउँ है, पहिलाको कुरा गरौँ होइन। पहिलाको कुरा गर्दाखेरि चाहिँ अब म एउटा आफ्नै प्रेसरमा थिएँ त्यतिखेर होइन। अब मेरो आफ्नै फ्यामिलीको प्रेसर, म त्यो हिसाबले म हिँडिरहेको थिएँ, कतै कहिले कता कहिले कता, कहिले अदालत कहिले पुलिस चौकी, यस्तै यस्तै धाइरहेको थिएँ। मेरो माइन्ड चाहिँ त्यति स्थिर चाहिँ थिएन त्यतिखेर होइन। त्यतिकैमा चाहिँ अब मलाई प्रस्ताव आयो होइन, हाम्रो सुजेश दाईबाटै आएको हो यो कुरा होइन, कि अब एउटा स्टुडियो बनाउनुपर्छ होइन, सबैजनाले हेल्प गर्न चाहनुहुन्छ, सबैले मलाई कुरा राख्दै हुनुहुन्छ कि सबै हेल्प गर्न एकदम मनदेखि नै आतुर हुनुहुन्छ र इच्छित हुनुहुन्छ भनेर चाहिँ उहाँले मलाई कल गर्नुभयो। अनि मैले के भने भन्दाखेरि होइन दाजु, अब पैसा उठाउँदाखेरि झ्याउने हुन्छ, पछि फेरि यही दिन आउँछ भनेर मैले पहिले भनेको थिएँ होइन। म सबै सरासर दुधको दुध पानीको पानी भन्छु है होइन। पछि ब्लेम लगाउँछ होइन, पैसा उठायो फेरि पैसा खायो भनिदिन्छ, त्यो भएर बरु म आफै बनाउँछु नि के छ र भनेर भने मैले। अनि त्यो भन्दा भन्दै अनि म आफ्नै काममा व्यस्तता भइरहेँ होइन। अनि पछि अनि त्यही कुरा गर्दा गर्दै अब फेरि अनि दाइहरूले फेरि कल गर्नुभयो। अनि फेरि अनि होइन सबैजना इच्छुक हुनुहुन्छ, तिम्रो पनि करियर राम्रो हुन्छ, चाहिँ स्टुडियो बनेपछि एउटा राम्रो हुन्छ त्यो हिसाबले भन्नुभयो। अनि म पनि सोच्न बाध्य भयो, हुन्छ सबैजनाले अब इच्छै गर्नुभएको छ भने त म पनि त नाइ त अब नभन्नुला होइन, अब भोलिको दिनमा गाह्रो त पर्दैन नि भनेर सोधेको हो मैले। अनि होइन भोलिको दिनमा त्यस्तो केही गाह्रो पर्दैन, सबैले आफ्नो मनले दिने हो, इच्छाले दिने हो भनेर भन्नुभयो उहाँले। अनि मैले त्यस्तो खासै अहिले जरुरत त थिएन, म त्यो हिसाबले के गर्न सक्थेँ होला, भोलि फेरि अब धेरै पैसाको मामिलामा धेरै कुराहरू चाहिँ आउँछ भन्ने कुराहरू भयो होइन। अनि ठिक छ, अनि त्यसपछि मैले पनि एग्री चाहिँ गरेँ होइन। तर मैले के शर्तमा एग्री गरेँ भन्दाखेरि सुरेश दाइले पनि पोजिटिभ सोच्नु भयो मेरो बारेमा, एउटा भाइलाई स्टुडियो बनाइदिउँ होइन, अङ्कलले पनि पोजिटिभ सोच्नु भयो, सबै अलरेस फ्यामिलीले एउटा पोजिटिभ हिसाबले चाहिँ भन्नुभयो। तर मलाई चाहिँ त्यतिखेर चाहिँ डर लाग्ने क्या, अब भोलिको दिनमा यही आउँछ, यस्तो चिज अवश्य हुन्छ भन्ने चाहिँ मलाई त्यो थियो कि। अनि त्यतिखेर मैले त्यतिखेरै उठाएको कुरा हो यो। अनि मैले चाहिँ के भने भन्दाखेरि अनि हुन्छ त्यसो भए स्टुडियो स्थापना गरौँला, तर बाहिर ब्रोडबाट भन्दा पनि बरु भित्रभित्र तपाईँहरूको कन्ट्याक्टमा को को हुनुहुन्छ, 15-20 जना भयो भने त भित्रभित्रै अब उठाएर गरौँला नि त, त्यो बाहिरै त किन आउनु परेर भन्ने चाहिँ मैले भनेको हो। अनि त्यो हिसाबले चाहिँ उहाँहरूले चाहिँ ल हुन्छ भन्ने कुरा भयो। तर अब गर्दा गर्दै जाँदाखेरि त्यो कुरा बाहिरै निस्कियो होइन। अनि बाहिर निस्कियो, बाहिर निस्किँदा अब नराम्रो भन्न खोज्या होइन, मैले राखेको कुरा चाहिँ हो है फेरि होइन, नराम्रो भन्न चाहिँ खोज्या होइन होइन। तर अब भित्रभित्रै उठाउन गाह्रो पनि भयो होला अथवा के भयो होला, किनकि यसको सारा जिम्मेवार चाहिँ हाम्रो पैसा उठाउने सुजेश दाई होइन, अङ्कललाई पछि संयोजक बनाइयो होइन, संसारा गुरु पनि हुनुहुन्थ्यो, उहाँहरू तिनजना चाहिँ मेन हो होइन। र मैले पनि हुन्छ भनिदिएँ। अनि त्यसपछि चाहिँ पैसा उठाउनु सुरु भयो। अनि पैसा उठियो, उठ्दै जाँदाखेरि अब सबैले आफ्नो आफ्नो तर्फबाट निकै मेहनत गर्नुभयो होइन। पैसा उठाउँदा पनि निकै कन्ट्रोभर्सीहरू पनि आइयो होइन। म त आफ्नै त्यतिखेर आफ्नै दुनियाँमा थिएँ भनौँ कि के भनौँ होइन, म यतापट्टि मेरो त्यति साह्रो ध्यान थिएन होइन। अनि त्यो हिसाबले अगाडि बढ्दै गयो, अगाडि बढ्दै गयो, पैसा पनि उठ्यो होइन, पैसा स्टुडियोको लागि उठ्यो। अनि स्टुडियोको लागि कुराहरू पनि गर्यो, स्टुडियो अलि ठुलो ठाउँमा बनाउने, अलिकति चाहिँ नि प्रोफेसनल्ली एउटा स्टुडियो बनाउने भन्ने कुरा भयो, जुन कुरामा चाहिँ म अलिक पहिल्यैदेखि त्यति साह्रो सहमत थिइनँ क्या, किनकि म एक्लै हुन्छु, एक्लैले मलाई सम्हाल्न गाह्रो हुन्छ होइन। होम स्टुडियो सबभन्दा बेस्ट हुन्छ भनेर मैले पहिलेदेखि प्रस्ताव राखेको पनि हो। अब स्टुडियो त बनाउला कुनै ठाउँमा होइन, प्रोफेसनल स्टुडियो बनाउला, तर चलाउने मान्छे त हुँदैन नि त, सबै आफ्नो स्टुडियोमा बिजी छन् होइन। म एक्लैले म गीत गाउने कि लाइभ बस्ने कि स्टुडियो चलाउने हुन्छ नि त मलाई, त्यो हिसाबले प्रोफेसनल होइन, एउटा होम स्टुडियो बनाऊ भन्ने हिसाबले चाहिँ मैले प्रस्ताव राखेको हो। जुन पैसा उठाइ अनुसार चाहिँ एउटा प्रोफेसनली स्टुडियो बनाऊ भन्ने कुराहरू उठेको हो होइन। अनि त्यो मैले त्यो कुरामा चाहिँ अस्वीकार गरेँ, किनकि भोलि त्यो प्रोफेसनल स्टुडियो बनाएपछि त्यसको सारा रेन्ट त मेरो टाउकोमा आउँछ नि त होइन। एकचोटि त ल स्टुडियो बनाउला रे, तर यहाँ स्टुडियोको भाडा तिर्दा तिर्दा त मेरो त हालत खराब हुन्छ नि त। मैले त्यो पनि सोच्नु पऱ्यो नि त, एक दिन होइन, दुई दिन होइन, वर्षौँ बस्नुपर्छ अर्काको घरमा, आफ्नो पनि होइन होइन। त्यो हर महिना मैले त्यत्रो त्यत्रो पैसा तिर्नुपर्छ, आफू बस्ने पनि तिर्नुपर्छ, स्टुडियोको लागि पनि तिर्नुपर्छ। त्यो प्रोफेसनल बनाउँदाखेरि स्टुडियोबाट इन्कम पनि हुने होइन होइन, कि मान्छे राख्नु पऱ्यो लगालग होइन, त्यो पनि अहिले सम्भव छैन भनेर मैले चाहिँ यस्तो किसिमको प्रस्तावहरू राखेको थिएँ। अनि यो कुरामा पनि विभिन्न किसिमका विवादहरू आए होइन, र पनि उहाँहरू सहमत चाहिँ हुनुभयो। र अहिले जुन किसिमको विवादहरू उठिरहेछ नि, यो स्टुडियोको पैसा खायो, एलियालाई 25 लाख दियो, यो घटिया कुरा हो क्या, एकदमै एकदमै घटिया कुरा। यो उसले गरिरहेछ जसले एक रुपियाँ पनि हालेको छैन होइन, जसले दिलदेखि दिएको छ उसलाई वास्तै छैन, किनकि उसले सुरेश र एलियाको नाममा दिएको हो क्या, उसलाई त्यो किसिमको पीडा पनि छैन क्या। र जसले दिया छैन त्यसले चाहिँ ठुल्ठुलो कुरा गरेर ब्रोडमा चाहिँ जसलाई कुनै किसिमको माया नै छैन जसले होइन, त्यस्ता मान्छेहरूको ले चाहिँ अब ब्रोडमा आएर यो कुराहरूलाई अब ठुलो बनाउने कुराहरू भइरहेछ कि। म जति सहेँ मैले सहेँ, अबबाट कसैलाई पनि सहँदैन। ब्रोडमै म भन्छु, सबैको नाम लिएरै भन्छु, एक एक करतुतहरू खोल्छु म फेरि, सबैको मलाई एक एक थाहा छ को कसको के के हो। आजसम्म भनेको छुइनँ, तर अबबाट म छोड्दिनँ कसैलाई पनि।